केटाहरूको बाबाआमाको।
एक मुखे रुद्राक्ष, साथसाथ एक मुखे रुद्राक्ष यसमा
आखिर बेलैमा हिँड्ने हो कि नै? बेलैमा स्टेसन दिएपछि हिँडेकै हिँड्नु। अर्को उता के अरे अर्को सानो के अरे
शिवलिङ्ग, नाग, त्रिशूल प्रष्ट रूपमा देख्न सकिन्छ।
कहाँ गरे? काठमाडौँ भेट भएको थिएन त्यहीँबाट। अनि यस पुरानो साथी के छ यसहरूमा?
र हाम्रो हिन्दू धर्मको मान्यता अनुसार एक मुखे रुद्राक्षको दर्शन गर्दा पनि हाम्रो सम्पूर्ण मनोकांक्षाहरू पुरा हुन्छ भन्ने किंवदन्ती रहेको छ। र यो एक मुखे रुद्राक्ष र यो स्वयं साथमा राख्दा पनि यसको एउटा शक्ति एकदम जसले पनि महसुस गर्न सकिने गरी देखिँदो रहेछ र देखिन्छ पनि। र यसमा शिवलिङ्ग, नाग
देहरादुन।
देहरादुन गएर
अनि तपाईको त्रिशूल
एक दिन चाहिँ अयोध्या घुमेँ।
सम्पूर्ण कुराहरू यसमा प्रष्ट रूपमा देख्न सकिन्छ।
आनन्द छ त, घुम्न त रिल्याक्स हुन्छ।
र यसको दर्शनले
कति दिन देहरादुन कति बस्नु
टाइम लिएर घुम्न पाइन्छ साथीभाइहरूसँग भने अझै रमाइलो हुन्छ।
हाम्रो सम्पूर्ण मनोकांक्षा पुरा हुने, अवरोध भएका सम्पूर्ण कामहरू बन्ने भन्ने किंवदन्ती रहेको छ।
ए कति किन भयो त नेपालमा त? यहीँ बसिरहेको
र यसको दर्शन गरेर सबैले फाइदा उठाउनु हुन अनुरोध गर्दछु।
सागरे के?